एकदमै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ र खास गरी हामी सँगसँगै लडेको कमरेडले फोन गर्नुभयो, हाम्रो चाहिँ वासुदेव भने पनि पावेल भने पनि होइन, उहाँ करसाब पनि हुनुभयो होइन, कर्णेलसम्म भएर हाम्रै जनमुक्ति सेनामा लड्दै त्यहाँसम्म पुगेर फेरि योग्यता प्रदर्शन गरेर एउटा क्षमता त्यहाँ चाहिँ कायम गरेर सबैलाई माओवादीका कमान्डरहरू त्यसै भएका होइनन्, यिनीहरूले मौका पाउँदाखेरि देश चलाउन सक्छन् भन्ने एउटा राम्रो सामर्थ्य देखाएर उहाँ फर्किनु भएको छ। मैले त्यो अनुभूति गरेको छु। धेरै मान्छेले मसँग भनेका छन्, रिटायर नेपाली सेनाका अफिसरहरूले पनि के भन्छन् भने माओवादीका कमान्डरहरू, नेताहरू होइन, यिनीहरू देश पाउँदाखेरि चाहिँ चलाउन क्षमता राख्ने मान्छे हुन् भन्ने चाहिँ हामी देख्छौँ भन्ने कुरा उनीहरू सुनाउँछन्। उहाँले फोन गर्नुभयो, ऋषिको राधाको एउटा स्मृतिमा चाहिँ कार्यक्रम गर्दैछौँ भनेपछि एकदमै खुसी लाग्यो र यसमा जो सहभागी बन्ने अवसर यो स्मृति प्रतिष्ठानले चाहिँ आयोजन के अरे जुटायो, त्यसको लागि म प्रतिष्ठानका सबै अध्यक्षदेखि सदस्य सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ हाम्रो शहीदको आमा बाबाहरू धेरै जुट्नु भएको छ, तपाईँहरू सबै पनि मलाई लाग्छ यो हलमा भएका हामी सबै मान्छेहरू हुँदा हुँदा अब काङ्ग्रेसको साथी पनि कोही एउटा त्यति बेलाको आन्दोलनबाट एकदमै प्रभावित भएको भनेर चाहिँ उहाँले सुनाउनु भयो र सायद गाउँमै बस्न पाएको भए मै पनि होल ट्याम्पर भइहाल्थेँ कि भन्ने भावले कुरा पनि राख्नुभयो, सायद हो पनि हो होइन। त्यति बेलाको समय हेर्दाखेरि तपाईँ हामी यो हलमा बसेका सबै मान्छे कुनै न कुनै ढङ्गले यो आन्दोलन।